हाम्रो पाप र अपराध उहाँले बोक्नुभयो
And he was the only one who could do that
अनि यो उहाँले मात्र गर्न सक्नुहुन्थ्यो,
because he was holy. He had no sin.
किनभने उहाँ पवित्र र पाप रहित हुनुहुन्थ्यो।
So he came to pay for our shame and our guilt.
तपाईँ र मेरो अपराध र पापको लागि उहाँले ऋण चुक्ता गर्नलाई मर्नुभयो।
By giving up his life in our place, he took our death.
हाम्रो पाप र मृत्युको सट्टामा उहाँ मर्नुभयो।
Because the Bible says that every man and woman will die once, and after that comes the judgment.
बाइबलले भन्दछ हरेक मानिस एकपल्ट मर्दछ अनि त्यसपछि अर्कोपल्ट उहाँ न्यायमा खडा हुनु पर्दछ।
We, all of us, will stand before Almighty God when he judges us.
जब उहाँले न्याय गर्नुहुनेछ त्यो दिन सबै मानिसहरू उहाँको अगाडि खडा हुनुपर्दछ।
But if we have received what Jesus did for us, the free gift that he gave us,
जब तपाईँ र मैले विश्वास गर्दछौँ येशू ख्रीष्टले तपाईँ र मलाई सित्तैमा दिनुभयो, त्यसमा
when we stand before God, when he judges us, we will be considered holy because of what Jesus did for us.
येशू ख्रीष्टले तपाईँ र मेरो लागि के गर्नुभयो, त्यही कारणले चाहिँ हामी जब उहाँ न्यायको सामुन्ने हामी उभिँदछौँ, उहाँले हामीलाई पवित्र तुल्याउनु भएको हुँदछ।
There isn't anything that we can do to deserve that holiness that is given to us as a free gift through Jesus.
उहाँले तपाईँ र मलाई येशू ख्रीष्टमा सित्तैमा दिनुभएको उपहारको लागि तपाईँ र मैले केही गरेका छैनौँ र केही गर्नु पनि पर्दैन।
What he did on the cross, he did freely as a gift to us.
येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो त्यो चाहिँ तपाईँ र मलाई सित्तैमा दिनुभएको उपहार हो।
It's just a matter of us saying, Lord Jesus, thank you for what you did for me. I believe in you.
जब तपाईँ र मैले यही भन्नुपर्दछ, प्रभु येशू तपाईँले मेरो लागि के गर्नुभयो त्यसको लागि म तपाईँलाई केवल धन्यवाद मात्र दिन सक्दछु।
I receive the gift of forgiveness of my sins from you.
तपाईँ र मैले यही भन्नुपर्दछ, प्रभु येशू तपाईँले सित्तैमा दिनुभएको उपहारलाई म प्राप्त गर्न चाहन्छु।
It would be many people come here every year and hear the gospel of Jesus.
धेरै मानिसहरू हरेक वर्ष यो ठाउँमा आउँदछन् र उहाँको सुसमाचार सुन्दछन्
And many receive that gift.
अनि उनीहरूले यो सित्तैको उपहारलाई अनि प्राप्त गरेर फर्कन्छन्।
We would like to invite you
तपाईँहरूलाई हामी यो निम्तो दिन चाहँदछौँ,
just to say, Jesus, thank you for dying on the cross for me.
तपाईँले यो भन्नुहोस्, येशू प्रभु तपाईँ मेरो लागि मर्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु।
Thank you, Lord. Thank you, Jesus.
Would any of you like to receive Jesus now?
तपाईँ कोही उहाँलाई प्राप्त गर्न चाहनुहुन्छ?
Just personally in your heart, you can say, Lord Jesus, I believe in you.
तपाईँले व्यक्तिगत रूपमा आफ्नो हृदयमा यो भन्नुहोस्, प्रभु म तपाईँमा विश्वास गर्दछु,
And I receive the free gift of forgiveness of my sins.
तपाईँले मेरो पाप क्षमा गर्नुभएको त्यो सित्तैको उपहारलाई म ग्रहण गर्न चाहँदछु।
And I ask you to be the Lord of my life.
अनि म तपाईँलाई यो भन्दछु, प्रभु तपाईँ मेरो जीवनको मालिक हुनुहोस्।
It's not a matter of being very religious.
हामी यो प्राप्त गर्नको लागि हामी धेरै धार्मिक स्वभावको हुनु पर्दैन।
It's not a matter of all the rules of what you do and don't do.
तपाईँ र मैले यो पाउनको लागि यो कार्य त्यो कार्य गरिराख्नु पर्दैन।
Jesus invites you into his own family.
येशूले तपाईँलाई सधैँ नै आफ्नो परिवारमा आउनुहोस् भनेर निम्तो दिनुहुँदछ।
Jesus brings you to the Heavenly Father.
येशूले तपाईँलाई स्वर्गीय पिता कहाँ ल्याउन चाहनुहुँदछ।
And the Father Welcomes you into his family.
अनि पिताले तपाईँ हामीलाई उहाँको घरमा भेला गर्न चाहनुहुन्छ।
And then your relationship with him grows as it does within a family.
जब तपाईँ हामी एउटै परिवारमा हामी सहभागी हुन्छौँ अनि तपाईँको सम्बन्ध चाहिँ बढ्दै बढ्दै जाँदछ।
Mm.
We would invite you to hear the Father say to you now, welcome to my family.
हामी तपाईँलाई भन्न चाहन्छौँ, परमेश्वर पिताले तपाईँलाई आफ्नो परिवारमा निम्तो दिन चाहनुहुँदछ।
We have everything in Jesus.
हामी येशूमा सबै थोक प्राप्त गर्न सक्दछ।
And without Jesus, we have nothing.
उहाँ बिना हामीले केही पनि गर्न सक्दैनौँ।
So we invite you,
त्यसै कारण हामी तपाईँलाई निम्तो दिँदछौँ,
receive him.
Mm.
उहाँलाई प्राप्त गरौँ।
And talk to someone. Talk to my brother here. Talk to someone that you know who knows Jesus.
त्यसको लागि तपाईँलाई गाह्रो पर्छ भने कोही विश्वासी भाइ दाजुहरूसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ।
And begin to learn how to get to know Jesus better.
अनि येशू चाहिँ को हुनुहुन्छ भनेर धेरै जान्नको लागि तपाईँले अरू ख्रिस्टियन दाजुभाइसँग सम्बन्ध राख्नुहोस्।
He loves you with a limitless love.
उहाँले असीमित प्रेम गर्नुहुँदछ
Amen.
And he wants to get to know you.
अनि उहाँले तपाईँ यो प्राप्त गर्नुहोस् भन्ने चाहनुहुँदछ।
Amen.
What a wonderful thing that he would love us so much.
हेर्नुहोस् त, यो कस्तो अचम्मको प्रेम उहाँले हामीलाई गर्नुभयो।
And that's what we're looking at here. The crucifixion and the resurrection of Jesus means everything.
हो, त्यसै कारणले अब तपाईँ र म त्यो ठाउँ जानेछौँ, हेर्नेछौँ जुन कार्य येशूले तपाईँ र मेरो लागि गर्नुभयो।
Okay. So let's go now and.